नमस्कार, म ज्योतिष अमृत अधिकारी। म आज यस भिडियोको माध्यमबाट श्रावण महिनाको विशेषता के रहेको छ, श्रावण महिनामा के के गर्ने, के के नगर्ने र श्रावण महिनामा व्रत कसरी गर्ने र व्रत लिने विधान के रहेको छ। त्यस्तै अहिलेको श्रावण महिनाको सुरुवातमा बृहस्पति अस्त परेको हुनाले यो समयमा व्रत लिने कि नलिने अथवा कसले लिन मिल्ने कसले लिन नमिल्ने लगायतका विषयहरूमा जानकारी प्रदान गर्नको लागि यहाँ उपस्थित भएको छु। अब श्रावण सोमबारको व्रतको चर्चा गर्दाखेरि यो वर्ष श्रावणको सुरुवातमा बृहस्पति अस्त परेको हुनाले नयाँ व्रत लिने व्रतालुहरूको लागि विशेष कामनासहित अथवा काम्य व्रत लिनको लागि त्यति उपयुक्त समय नभए पनि आफूले धार्मिक हिसाबले एकदम भगवानप्रति, भगवान शिवप्रति श्रद्धा राखेर चाहिँ यो व्रत लिन मिल्दछ। त्यस्तै पहिले व्रत लिइरहनुभएका व्रतालुहरूको लागि कुनै समस्या रहेको छैन। पहिले जसरी व्रत लिनुहुन्थ्यो यहाँहरूले त्यसरी व्रत लिन मिल्दछ। र हाम्रो नेपाली समाजमा सोमबारको व्रत, श्रावणको सोमबारको व्रत चाहिँ सौर्यमास अनुसार नै मनाइने हुनाले अहिले आषाढ शुक्ल पक्ष चलिरहेको भए पनि हामीले यो साउन 1 गतेपछि जतिवटा सोमबार पर्दछन् त्यही सोमबारहरूमा व्रत लिएर अन्त्यमा साङ्ग्य गर्न सकिन्छ। र भारततिर चाहिँ विशेष गरेर श्रावणको व्रत चान्द्रमास अनुसार अथवा श्रावण कृष्ण प्रतिपदा शुक्ल प्रतिपदामा लिइन्छ भने नेपालमा चाहिँ श्रावण 1 गतेदेखि श्रावणको अन्तिममा सम्म जतिवटा सोमबार पर्छ त्यतिवटा नै सोमबार व्रत लिने भएको हुनाले आफ्नो देश कुल परम्परा अनुसार नै हामीले व्रत गर्दा उत्तम रहन्छ। श्रावणको सोमबारको व्रत गर्नाले कस्ता कस्ता फलहरू प्राप्त हुन्छन् भन्ने विषयमा शास्त्रमा यसरी बताइएको छ। सोमबारे व्रतं कार्यं श्रावणे वै यथाविधि शक्तेनोपोषणं कार्यमथवा निशिभोजनम् अपुत्रो लभते पुत्रं निर्धनो धनवान् भवेत् अविद्यो लभते विद्यामिति धर्मविदो विदुः। अर्थात् श्रावणको सोमबारको व्रत जसले विधि विधानका साथ गर्दछ र निराहार रहेर हुन्छ वा निशि भोजनम भनेको सूर्य अस्त भइसकेपछि एक छाक भोजन गरेर पनि यो व्रत जसले गर्दछ त्यसले अपुत्र लभते पुत्रम, जसको पुत्र छैनन् त्यसले पुत्र प्राप्त गर्दछ। निर्धनो धनवान भवेत्, जो धनको आकाङ्क्षी छ, जसलाई धनको आवश्यकता छ त्यसलाई धन प्राप्त हुन्छ। त्यस्तै अविद्या लभते विद्याम, जो विद्या प्राप्त गर्नको लागि इच्छुक रहेका व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ विद्या प्राप्त हुन्छ भनेर यसरी धर्मशास्त्रका ज्ञाता विद्वानहरूले साउन महिनाको सोमबारको व्रतको महिमा वर्णन गरेका छन्। विशेषतः श्रावण सङ्क्रान्ति अर्थात् साउनको 1 गतेलाई विशेष पर्वको रूपमा पनि हामीले मनाउँदै आइरहेका छौँ। विक्रम सम्वतको पात्रो अनुसार साउन महिनाको पहिलो दिनलाई साउने सङ्क्रान्ति भनिन्छ। ज्योतिष शास्त्र अनुसार सौरमासका हिसाबले साउने सङ्क्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले यस दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। वर्षभरका दिनहरूमध्ये आज साउने सङ्क्रान्ति सबैभन्दा लामो दिनको हुन्छ। बेलुका लुताफाली धार्मिक महत्त्वको साथ सङ्क्रान्ति मनाइन्छ। सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्न साउन 1 गतेलाई कर्कट सङ्क्रान्तिका रूपमा मनाइन्छ। सामान्यतया सूर्यले सबै राशिहरूलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि र मकर राशि प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन छोटो र रात लामो हुँदै जाने विश्वास गरिन्छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषिकर्ममा व्यस्त हुन्छन्। त्यसकारण हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न श्रावण सङ्क्रान्तिको दिन कण्डारक नाम गरेको रात्रिचर राति हिँड्नेको पूजा गरी बलेको अगुल्टो फालेपछि वर्षभर खेतीबारीको काम गर्दा लागेको छालाको रोग, खदिरा, लुतो आदि निको हुने शास्त्रीय मान्यता रहेको छ। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी अमला, कागती, अम्बा, नास्पाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्खको ध्वनि बजाउने, घन्टी बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। साउन सङ्क्रान्ति चाडलाई प्रकृतिको पूजा, पुर्खाको सम्झना, सम्मान तथा विगत र वर्तमानको समीक्षा गर्ने र भविष्यको योजना बनाउने पर्वको रूपमा पनि मान्ने गरिन्छ। साउन लागे लगत्तै हिन्दू महिलाहरूमा छुट्टै उत्साह र उमङ्ग छाउँछ। रातो, पहेँलो र हरियो चुरा पोते तथा कपडामा सजिएका महिलाहरूको मन्दिर र बाटोघाटोमा चहलपहल देखिन्छ। खास गरी साउनको सोमबार शिवजीको व्रत र पूजा गर्ने चलन नेपाली समाजमा रहेको छ। साउनको सोमबारमा शिवजीको व्रत गर्ने चलन भएकोले साउनको सबै दिनलाई उत्तिकै महत्त्वको रूपमा लिइन्छ। साउन महिना धार्मिक, प्राकृतिक र सांस्कृतिक हरेक दृष्टिकोणले महत्त्वपूर्ण भएकोले यस अवधिलाई विशेष महिनाको रूपमा लिएको छ। पौराणिक मान्यता अनुसार साउन महिना देवताहरूका पनि देवता महादेव शङ्कर अर्थात् शिवको महिनाका रूपमा लिइन्छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको हुनाले महिलाहरूले यसलाई बढी महत्त्वका रूपमा लिने गर्दछन्। यसरी साउनको सङ्क्रान्तिको धार्मिक, सांस्कृतिक, वैज्ञानिक विभिन्न दृष्टिकोणबाट विशेष महत्त्व रहेको छ। ज्योतिष शास्त्र सम्बन्धी, धर्म संस्कृति सम्बन्धी तथा विभिन्न चाडपर्वहरू सम्बन्धी जानकारी लिएर म यहाँहरू समक्ष आगामी दिनमा पनि उपस्थित हुने नै छौँ। आजको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।